That this is one of the way you ward off the evil spirits from the village. The one of the significance of the glimpse you just witnessed it tells about it. There are so many other things, but one important aspect of the Jhanki was it. Now,
आदरणीय दर्शकवृन्द, हाम्रो झाँकी प्रदर्शन सुरु भइसकेको छ र यो भर्खरै प्रदर्शन भएको टोटे झाँकी यो प्रतियोगितादेखि बाहिर थियो र अब जति पनि यहाँ झाँकी प्रदर्शन हुनेछ निर्णायक मण्डलीहरूलाई जानकारी, उहाँहरू प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ। त्यसैले यहाँ पुन समाज अगाडि आउँदै हुनुहुन्छ, म उहाँहरूलाई अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु र पुन समाजको लिडिङ कसले गर्दै हुनुहुन्छ उहाँलाई म स्टेजमा निम्त्याउँदछु।
धन्यवाद। गर्व गर्छौँ हामी आफ्नो संस्कृतिमा, गर्व गर्छौँ हामी आफ्नोपनमा, गर्व गर्छौँ हामी आफ्नो संस्कृतिमा, गर्व गर्छौँ हामी आफ्नोपनमा। गर्व लाग्छ मलाई म पुन भन्नुलाई। पुन समाज युकेको तर्फबाट स्वागत अभिवादन यहाँहरू सबैलाई। आउँदैछ झाँकी पुन समाज युकेको, मिठो तालीले यहाँहरूलाई स्वागत गरिदिनु होला। यो हाम्रो पुन भन्ने शब्द यहाँहरूको मन मस्तिष्कमा धेरै पहिलादेखि एउटा बसेको एउटा हाम्रो एउटा जात हो। अहिले विभिन्न बसाइसराईले नेपाल अधिराज्यभरि छरिएर बसेको रहे तापनि हाम्रो पुनहरू विशेष गरेर एउटा पुरानो भाषामा भन्नुपर्दा 4000 पर्वत अथवा म्याग्दी, बागलुङ, पर्वत, रुकुम, रोल्पा जस्ता ठाउँहरूमा हाम्रो पुन समाज अथवा पुन मगरहरूको उत्पत्ति भएको र विशेष गरेर यही इलाकामा, यही क्षेत्रहरूमा हाम्रो बाहुल्य बसोबास रहेको छ। र यहाँहरूले देखिराख्नु भएको छ हाम्रो दोस्रो लाइनमा अथवा यानि कि धनुष बाण, यो हाम्रो पुर्खौँदेखि चलिआएको हाम्रो एउटा घरेलु हतियार। यसले हामीले हाम्रा जिजुबाजेहरूले शिकार खेल्नको लागि, विभिन्न किसिमका युद्ध लड्नको लागि यस्ता किसिमका धनुष बाणहरू प्रयोग गर्ने गर्दथे। हाम्रो अगाडि एउटा भित्ता लगाएर अगाडि दुईजना महिला हुनुहुन्छ। हाम्रो कुलदेवता हुन्। कुलदेवताको हाम्रा दुईजना श्रीमतीहरू हुनुहुन्थ्यो, उहाँहरूका नौ भाइ छोराहरू हुनुहुन्थ्यो। यसकारण हाम्रा पुनहरूको विभिन्न थारूको तर यसरी हाम्रो राम्रो आयोजन अथवा पुनबाट यसरी आयोजन भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अधिकांश हामी पहाडी जिल्लामा बस्ने भएको हुनाले यहाँले देख्नु भएको छ धलो, कुखुरा र विभिन्न किसिमका हाम्रो कुखुरीको अथवा भेडा बाख्रा पाल्नु भएको हुनाले नैनादेखि अहिलेसम्म काट्नको लागि यहाँले खेती किसानी गर्ने भएको हुनाले हाम्रो आलो यसरी प्रदर्शन गरिरहेका छौँ। र भन्नुपर्दाखेरि पुनहरूको विशेष सांस्कृतिक विशेष महत्त्व बोकेको एउटा हाम्रो आफ्नै मौलिक पहिचान बोकेको एउटा नाच छ, त्यो हो खेउरी नाच। र यो नाच अहिले धेरै लोपोन्मुख अवस्थामा, धेरै लोप भइसकेको अवस्थामा भए तापनि पुन समाज युकेले यहाँहरूको लागि आफ्नै नेपालको एउटा संस्कृति, आफ्नै एउटा नेपालको जातिको पहिचानको संस्कृति भन्नको लागि हामीले यहाँहरूलाई प्रदर्शन गरिरहेका छौँ। र यसको पनि आफ्नै किसिमको मौलिक गीत छ, आफ्नै किसिमको एउटा नाट्य धुनदेखि नाच गर्दछन्। यस्ता नाच लगाउँदाखेरि कतिपयलाई दुख काट्ने अथवा काम गर्ने काम पनि गर्दछन्। र हामीले अहिले देखाउने समयको अभावले सम्भव नभए तापनि कसैलाई कुनै किसिमको अप्ठ्यारो भएमा यहाँहरूले भन्नु सक्नुहुनेछ। र यो नाच हाम्रो विशेष गरेर हाम्रा विभिन्न किसिमका महत्त्वपूर्ण पूजाआजा लगायत हाम्रा बिहा बर्तन जस्तै मर्दा पर्दाहरूमा हाम्रो यो नाच लगाउने गरिन्छ। र यहाँहरूलाई म फेरि पनि भन्न चाहन्छु, यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, हाम्रा महिला यसरी दिदीबहिनीहरूले पछाडिबाट यो नाच।
लागि तयार छ। हामीलाई अर्गनाइजरहरूले भन्नुभए अनुसार समयको अभाव छ। कृपया यहाँ यो पुन समाजको झाँकी अब बिस्तारै अगाडिबाट अगाडि बढ्नेदेखि हामी आभारी हुने थियौँ। कृपया पुन समाजको झाँकी